सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक रे।
माने तपाईहरुले इतिहास पढ्नुभयो, माने तपाईहरुले भूगोल पढ्नुभयो, माने तपाईहरुले मेडिकल साइन्स पढ्नुभयो या अनेक अनेक तरिकाका विधाहरू पढ्नुभयो, के तपाईले आफ्नो किताब पढ्नुभयो? आफ्नो किताब पढ्नुभएको छैन भने केही शर्माउनुहोस् र आउनुहोस्। त्यस किताबलाई पढ्न सुरुवात गरौँ र त्यो किताबलाई पढ्दै जीवनका तथ्यहरू फेला पार्न पनि सुरुवात गरौँ, दाहिने मस्तिष्कलाई खोल्न पनि सुरुवात गरौँ र जीवनको जो सम्भावना छ त्यो सम्भावनालाई प्रतिफलित बनाउनको निमित्त पनि कोसिस गरौँ। त्यहीँबाट त्यो प्रतिफलित हुन सक्छ र तपाईँ बिल्कुल सुख शान्ति समृद्धिमा रहन सक्नुहुन्छ त्यो आफ्नो जीवनको किताब पढ्नाले। यो आफ्नो जीवनको किताब कस कसले पढे, पथिक तिमीले मात्रै छक्क्याउन खोजे हो कि के हो यो कुरो भनेर तपाईँको प्रश्न आउन सक्छ। त धेरै व्यक्तिहरूले यो पुस्तक पढे, यस्ता धेरै व्यक्तिहरू छन्, तीमध्ये मैले इने गिने 10-20 मान्छेहरूको नाम लिइदिउँला। त्यो किताब गौतम बुद्धले पढे। गौतम बुद्धले पढे, गौतम बुद्धका सारा समस्या समाधान भए। त्यो किताब गोरखनाथजीले पढे, गोरखनाथजीका सारा समस्याहरू समाधान भए। त्यो किताब मीराले पढिन्, मीराका सारा समस्याहरू समाधान भए। त्यो किताब कबीरले पढे, कबीरका सारा समस्याहरू समाधान भए। यति मात्रै होइन, त्यो किताब पढिसकेपछि तीन लोकको सम्पदा तपाईँ यहाँ नै पुजिनुहुन्छ, तपाईँ नमस्कृत हुनुहुन्छ। त्यस्तो अवस्थामा त्यो जीवनको किताब पढ्दा पढ्दै भइन्छ। त यी जो आफ्ना जीवनका जिससले पढे, अन्य अन्य व्यक्तिहरूले पढे भन्दाखेरि कतिले पढे, कति लाओत्सुले पढे, कन्फ्युसियसले पढे, जरथुष्ट्रले पढे, सुकरातले पढे, होइन त? यो किताब पढ्नेहरूको बडा ठुलो कतार छ, उनीहरूले जीवनको अन्तिम सुख हासिल गरे। यो किताब नपढ्नेहरू कसले पढेनन्? सिकन्दरले पढेनन्, हिटलरले पढेनन्, यता ज्ञानेन्द्रजीले पढेनन्। जीवनको किताब यिनीहरूले पढेनन् र यिनीहरू मार्फतको जो शिक्षा आएको हो, मेकाले आदि मार्फतको जो शिक्षा आएको हो, मेकालेले पढेनन्। मेकालेले दिएको शिक्षा हामीले पढ्दैछौँ त हामी कहाँनिर उन्नत गरौँला, होइन त? भन्दाखेरि उनले जे दिएका छन् त्यहीसम्मको शिक्षा हामी पढ्छौँ। उनले कर्मचारी कसरी बनाउने दिएका छन्, कर्मचारी कसरी हुने हामीले पढेका छौँ। कर्मचारी कति चाहिए त? अब पहिले त अलिकति चाहिएका थिए, शिक्षक कसरी हुने त्यो दिएका छन्, त्यो हामी शिक्षक हुन सकिराखेका छौँ। शिक्षक कर्मचारीको हामीले पढेको तुलनामा 2% माग छ, 98% कहाँ जाने? अघि नै वक्ताले बताइसक्नुभयो कि यो 98% युरोप वा अमेरिकामा भाँडा माझ्नको निमित्त या बच्चा हेर्नको निमित्त जान्छ, किनकि सिप यस्तो छ, यसमा दक्षता छैन। अनि हामीले के हेऱ्यौँ अब कसरी यो भनेको दक्षताको शिक्षा हो। दक्षताको शिक्षा भनेको तपाईँहरूले स्वाट्ट स्किल एडुकेसन भनेर बुझ्नुहोला, सिपमूलक शिक्षा भनेर बुझ्नुहोला, त्यति होइन, कम्पिटेन्ट एडुकेसन। कम्पिटेन्ट एडुकेसन भन्नाले तपाईँ कसैसँग कम्पिटिसन गर्न पर्दैन, तपाईँ कम्पिटेन्ट हुनुहुन्छ र जहाँ जानुहुन्छ तपाईँले काम पाउनुहुन्छ र तपाईँलाई दुई छाक भोक बस्न पर्दैन। मैले केही समय आफ्नो यात्राहरू अत्यन्त नचिनेका ठाउँहरूमा गरेको थिएँ र मलाई एक छाक पनि भोक बस्न परेको थिएन। यस शिक्षामध्येको एउटा दुईटा कुराहरू मलाई थाहा थियो सानो, त मैले कहिल्यै पनि भोक बस्न कहीँ पनि परेन। बडा अनघन्टा ठाउँहरूमा वर्षौँ यात्रा गर्ने सुअवसर मिल्यो, तर त्यहाँ एक छाक पनि भोक बस्न परेन। र त्यहाँ विरोधीहरू पनि थिए, तिनी विरोधीले विरोध गर्दाखेरि एक घन्टा पनि विरोध गरेनन्। मेरो यस्तो जीवनको इतिहास छ भारतमा, नेपालमा कहीँ पनि। त भन्दाखेरि त्यो शिक्षाको त्यत्रो ठुलो महत्त्व छ र त्यही शिक्षाको अहिले अभाव भएको हो। र जहिलेसम्म त्यो शिक्षाको अभाव हुन्छ, यानि त्यो शिक्षाको पढाइ सुरु हुँदैन, तबसम्म सुख, शान्ति, प्रसन्नता यिनीहरू बहुत टाढाका आकाशका चराहरू हुनेछन्, आकाशका ताराहरू हुनेछन्। आकाशका ताराको विषयमा भनिन्छ नि, आकाशका तारा गन आँखा तरी मर, गर्ने आँखा एकदम हैरान परेसान हुन्छ, गनेरै सकिँदैन, आँखा झिम्कने हो, अर्को उपाय नै छैन। यस्तो भइरहेको छ, यही तरिकाको अवस्थामा हामी छौँ र यसरी बिताएका छौँ। अब त्यसलाई हामीले आफ्नो जीवनमा खिच्नु छ, आफ्नो जीवनमा ल्याउनु छ, आफ्नो अनुभवमा ल्याउनु छ। त यो आफ्नो जीवनमा ल्याउने र त्यसपछि हामीले खोजेका, तपाईँहरूले जो खोज्नु भएको छ सुख शान्ति, सुख शान्ति चाहन्छौँ भन्नुभएको छ, स्ट्रेस म्यानेज होस्, तनाव व्यवस्थापन चाहन्छौँ भन्नुभएको छ। जहिलेसम्म देब्रे मस्तिष्कभित्र प्रवेश गर्न सक्नुहुन्न तबसम्म स्थायी सुख शान्ति र स्थायी तनाव मुक्ति मिल्नै सक्दैन। जब तपाईँ यसभित्र प्रवेश गर्नुहुन्छ तत्काल सुख शान्ति, तत्काल तनाव व्यवस्थापन हुन्छ। प्रवेश गर्दा साथ विदिन मिनेट, अहिले प्रवेश गर्नुभयो अहिले हुन्छ तपाईँलाई, भोलि प्रवेश गर्नुभयो भोलि हुन्छ, कहिले तपाईँ प्रवेश गर्ने त्यो हिम्मत तपाईँले गर्नु पर्यो, होइन त? त्यो हिम्मत तपाईँले गर्नु पर्यो। तत्काल सुख शान्ति र आनन्द फलित हुन्छ जीवनमा, र अनौठाको सुख शान्ति आनन्द फलित हुन्छ। र त्यसमा तपाईँले के इच्छा गर्नुहुन्छ त्यो प्राप्त गरेर त्यसलाई उपभोग गरेर बस्न सक्नुहुन्छ। बडा अनौठाको जीवन प्राप्त हुन सक्छ। त्यस्तो एउटा शिक्षा व्यवस्था, शिक्षाको क्ल्यू लिएर यो मस्तिष्क खडा छ। यसलाई हामी बोकिरहेका छौँ, मरिरहेका छौँ, बोकिरहेका छौँ, मरिरहेका छौँ। यसमाथि काम हुन सकेन, यसलाई शिक्षित गर्ने काम हुन सकेन। अब यसलाई शिक्षित हुने काम गरौँ। र कहाँबाट सुरु गर्ने त भनेर माधव कोइरालाले मसँग आज पनि, अस्ति नै पनि आउनुहुन्छ कि उहाँले अलिकति मसित उहाँले भन्नुहुन्छ कचकच छ कि, उहाँले केही प्रश्नहरू राखिहाल्नुहुन्छ। उहाँले भन्नुहुन्छ यो केबाट हुनसक्छ भनेर सोधिएको थियो। मैले भने सुरुवात गर्ने ठाउँ हो योग र ध्यान। त्यो तपाईँहरूले भन्नुभएको छ योग ध्यान सिक्न आएको, सिधै तपाईँहरू दाहिने मस्तिष्कमा प्रवेश गर्न आएका हौँ भनेको हो यो अवचेतनको भाषा। यदि फ्रायडले जुङले तपाईँहरूको भाषा सुन्ने हो भने सिधै तपाईँहरू यो कुरो सिक्न लालयित हुनुहुन्छ, दाहिने मस्तिष्कमा जान लालयित हुनुहुन्छ भनेर भनिदिइहाल्छन् उनीहरूले अघि। भन्दाखेरि तपाईँहरू स्वत लालयित हुनुहुन्छ, त्यस कारण योग ध्यान सिक्न हामी आएको यहाँ भनेर तपाईँहरूले भन्नुहुन्छ, शान्तिको खोजीमा आएको भनेर तपाईँहरूले भन्नुहुन्छ, होइन त? भन्दा अब उहाँले भन्दाखेरि मैले भने योगबाट सुरुवात गर्न सकिन्छ भने, ल लेखिहालौँ किताब, मैले त लेख्न जान्दिनँ भने, म लेख्ने मान्छे लिएर आउँछु, प्रोफेसर लिएर आउनुभयो अघि। अनि लेख्न सुरुवात भयो, लेखेर दबाएर राखिएको छ किताब, कहिले निकाल्ने भन्नुहुन्छ उहाँले। आज पनि आएर त्यही प्रश्न गर्न आउनुभएको, कहिले निकाल्ने, बेर भइसक्यो, यो वर्ष राखिने थियो पाठ्यक्रममा, अब यो वर्ष भएन, ढिलाइ भयो बहुत भन्दै हुनुहुन्छ उहाँ। भन्दा ध्यान भनेको कस्तो विषय हो? यो अरू विषय चाहिँ सूचना ग्रहण गरेर सूचना दिने विषय होइन। यो विषय ठ्याक्कै आफूले गर्नु पर्यो, ठ्याक्कै। ध्यान भनेको आफूलाई नै लागेको हुनु पर्यो, तब मात्रै ध्यानको विषयमा बोल्न सक्छ। ध्यान नलागेको व्यक्ति ध्यानको विषयमा बोल्न सक्दैन। बोलिहाल्यो भने तपाईँले एउटा प्रश्न उठाइदिनुहुन्छ, ऊ अवाक हुन्छ। के तपाईँको अनुभव छ? कसरी ध्यानमा प्रवेश भइन्छ ल भन्नुहोस् त भन्दा साथ त्यो अनुभव अनुभोक्ता यदि होइन भने त्यहीँनिर फेल भइहाल्छ। यति सजिलो छ, यति सजिलो कुरा छ उसलाई, हो कि होइन यो त्यसको अनुभोक्ता भन्ने जान्न पनि सजिलो छ। भन्दा योग पनि त्यस्तै छ। किन योग त्यस्तै छ? हुन त तपाईँहरूले योग भन्नाले के बुझ्नुभएको छ भन्दा यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने होइन। अहिले त्यसैलाई योग भनेर पुरा योग दिवसको रूपमा प्रचार गरिसकिएको छ। किनकि प्रथममा त त्यही काम गर्नु पर्यो, त्यही कुरा गर्नु पर्यो, त्यहीँबाट कुरा सुरु गर्नेवालाहरूले गरेका छन् र त्यसलाई योग भनेर भनेका छन्। बडा ठुलो कमजोरी के भयो भने सायद मान्छेहरूले धेरै त्यसभन्दा अगाडि सिक्न नखोज्ने कारणले होला त्यसलाई नै योग मानियो। शरीरका अङ्गहरूलाई लोचन बनाउने, स्वास्थ्य आर्जन हुने योगासन र प्राणायामलाई अहिले हामीले योग भन्ने गरेका छौँ। त योग त त्यो योगको केवल सुरुवात हो, योगको पहिलो कदम पनि होइन। अब योगमा म हिँड्छु, योगमा जानको निमित्त, योग पढ्नको निमित्त, योगको विद्यार्थी हुनको निमित्त त के चाहियो भने शारीरिक स्वास्थ्य चाहियो, मानसिक सन्तुलन चाहियो। योगासनले शारीरिक स्वास्थ्यतिर काम गर्छ अनि प्राणायामले मानसिक सन्तुलनमा काम गर्छ। त्यो गर्ने हुनाले यी दुईटा विषय हाल्न परेको हो। योग अलग्गै विषय छ। योग की बात जमाने में निराली देखी, योग से योग की फलती हुई डाली देखी। योगको कुरो निराला छ, एकदम निराला छ, यानि अत्यन्त अनौठो छ, अत्यन्त गोपनीय छ। र ऋषिमुनिहरूले भने योगका किताब लेख्नेहरूले भने किताब योगको लेखे, हठ योग प्रदीपिका होइन त लेखे। किताब लेखिसकेपछि के भन्छन् भने हठ योग परम गोप्यम, हठ योग मात्रै पनि परम गुप्त छ, परम गुप्त।
भनेपछि त त्यो गुप्त छ, उनले पनि त्यो किताबमा दिन सकेनन्, होइन त? योगको विषयमा पतञ्जलि आदि गरिएका अनेक ऋषिमुनि अनेकले उनीहरूले भने कि योग परम गुप्त छ, कहाँबाट प्राप्त गरिन्छ, कसरी प्राप्त गर्न सकिन्छ, त्यो पनि उनीहरूले रूपरेखा दिए, ठ्याक्कै देखाइदिए। त्यो देखाएको चिजलाई हामी हेर्छौँ। त्यसकारण यो सुरुवात दाहिने मस्तिष्कतिर जानको निमित्त हामीले आफ्नो उमेर जहाँ छ त्यसै उमेरबाट 8 वर्षदेखि माथि 88 वर्षको उमेरसम्म जस्तो पनि आफ्नो उमेर होस्, हामीले सुरुवात गर्न सक्छौँ योग्य टिचरबाट। तर त्यो सुरुवात गर्ने ठाउँ योगासन हो, सुरुवात गर्ने ठाउँ प्राणायाम हो। प्राणायाम योगासन योग होइन, योगासन जो आसनहरू छन् त्यो योग होइन, योग परम गोप्य एकदम गुप्त छ। त्यसलाई हामीले योगपथ कार्यक्रममा आइसकेपछि सुरुवात गर्छौँ बताउन बल्ल। त हामीले जो बताउन सुरुवात गर्छौँ नितान्त प्रयोगशालामा आएर सुरुवात गर्छौँ, नितान्त प्रयोगशालामा आएर सुरुवात गर्छौँ, अत्यन्त वैज्ञानिक रूपले हामीले त्यसलाई सुरुवात गर्छौँ र विज्ञानका भाषाबाट हामी अगाडि बढ्छौँ। त आशा छ तपाईहरुले योग सिक्ने इच्छा भयो भने ती अघिल्ला क्लासहरू हासिल गर्न पर्ने हुन्छ। ध्यान सिक्ने इच्छा भयो भने पनि ती अघिल्ला क्लासहरू मा तपाईहरु उपस्थित हुनुपर्ने हुन्छ। अहिले त भोलि बिहानको एउटा समय छ, एउटा क्लास, त्यो क्लासमा तपाईले अलिकति योगासन अलिकति प्राणायाम गर्ने हो, त्यति हो। र यो हामीले जीवन पथ भनेर तपाईहरुलाई पनि डाक्यौँ, तपाईहरुले पनि त्यही विषयसित लालयित भएर आउनुभएको छ। जीवन पथलाई कसरी बुझाउने भन्ने कुरामा मात्रै हामी अगाडि बढ्नेछौँ। त यसमा बढ्दा बढ्दै हाम्रा यी हामीले जो कुराहरू लिएर आएका छौँ यिनको केही समाधान, केही उज्यालोपन, केही बाटो अवश्य प्राप्त गरेर जानेछौँ। जोसँग जत्रो झोली छ, जत्रो दिमाग छ, त्यही अनुसार लानेछ। बाबु 7 क्लासमा पढ्दैछन् त भने उनले योगासन र आँखा चिम्लेर ध्यान हुन्छ भन्ने कुरो सिकेर जानेछन्। आफूभन्दा ठुला मान्छेसँग झैझगडा मैले गर्नुहुन्न, मैले जिद्दी गर्नुहुन्न, यो सिकेर जानेछन्। आफूभन्दा माथिल्लालाई सम्मान गर्नुपर्छ, यो सिकेर जानेछन्। यति कुरा जानेर गयो भने पनि यिनलाई पुग्यो। र जो प्राध्यापकहरू आउनुभएको छ, अनुभोक्ता अनुभवी जीवनकाहरू आउनुभएको छ, उहाँहरूले त्यो निकै माथिल्लो कुरो पनि बुझेर जानुहुनेछ। र यही तरिकाले जो जहाँ छ, जसको जत्रो झोली छ, जसले जत्रो एउटा आफ्नो ब्रेनको अहिले क्यापेसिटी लिएर आएको छ, त्यही अनुसार यो विषयलाई हामीले प्रवेश गराउनेछौँ र त्यही विषयमा त्यही तरिकाले सिक्न अगाडि बढिनेछ। हाम्रो कसो समय भइसकेको छ, तैपनि हाम्रो कुरो अझै बाँकी छ। त्यसकारण हामीले दुईटा तिनवटा कुरा अत्यन्त छोटकरीमा आज गऱ्यौँ भनेदेखि अनि बढ्नलाई भोलि सजिलो हुन्छ। र मैले भनिसकेको छु कसो कसो यो प्रयोगशाला हो। पहिले पनि तपाईँहरू बोल्नुभएको थियो र तपाईँहरूले जुन जिज्ञासा राख्नुभयो त्यसको मैले जवाफ दिएँ। अब मैले प्रश्न राखेको थिएँ अघि, अनि तपाईँहरूले पनि प्रश्न राख्नुभएको थियो, त्यसको जिज्ञासा भयो। प्रश्न प्रश्नको के हुन्छ, म्याथमेटिक्सबाट के हुन्छ, साइन्सबाट के हुन्छ, तपाईँहरूले बुझ्नुहोस्। यहाँ कोही उत्तरदाता छैन। प्रश्न प्रश्न हो, मेरो प्रश्न छ, तपाईँको पनि प्रश्न छ। ती दुईटा प्रश्नको एक अनुभव हामीले निचोडका रूपमा निकाल्दैछौँ। यानि हामीसँग दही छ, त्यसलाई पेल्दैछौँ, नहुने निस्कन्छ एकातिर, त्यसलाई घिउको रूपमा स्वाद लिन्छौँ, मही निस्कन्छ एकातिर, त्यसलाई महीको रूपमा स्वाद लिन्छौँ। दुईटालाई अलग अलग तरिकाले स्वाद लिन्छौँ। अब फेरि तपाईँहरूको पालो आयो। अब मेरो प्रश्न छ, अब किनकि जीवन पथ भएका हुनाले जीवन के हो यो 5जनाले बताइदिनुहोस्, जसले बताउनुहुन्छ जीवन के हो ल भन्नुहोस् त। किनकि जीवन के हो नबुझिकन जीवन पथमा हामी कसरी हिँड्ने, बताइदिनुहोस्। यताबाट दुईजनाले बताउनुहोस् कसैले जीवन के हो। तपाईँ यशोदाजीले बताउनुहोस् जीवन के हो, जे जान्नुहुन्छ भन्नुहोस्, धेरै बेर नलाग। पवित्राजीले भन्नुहोस् जीवन के हो। जीवन पाउनु एक अवसर हो, होइन? जीवनको परिभाषा उहाँले यसरी दिनुहुन्छ। यताबाट कसैले भन्नुहोस् जीवन के हो? स्वयंलाई डिस्कभर गर्नु, यानि स्वयंलाई डिस्कभर गर्नु भनेको पत्ता लगाउनु, स्वयंलाई पत्ता लगाउनु। आउँदैन बिचरा, कत्रो कोसिस गर्नुभएको छ, अब उतै जन्मेको उतै बसेको, यति कामको लागि आउनुभयो यो कक्षा लिनको लागि लन्डनबाट, थाहा छ तपाईँहरूलाई? लन्डनबाट आउनुभयो यति कक्षा लिनको लागि। अब भोलि यो सकिन्छ, पर्सि नै उहाँ लाग्नुहुन्छ, त्यत्रो प्यास छ। लन्डनमै जन्मेको मान्छे। त अब उहाँले भन्नुभयो डिस्कभर गर्नु, होइन? अब तपाईँ अरूले के भन्नुहुन्छ? तपाईँले भन्नु खोजे जस्तो छ बताउनुहोस्। जीवन के हो? सुख दुःख। पहिले पनि भाग लिनुभयो, फर्स्ट आउनु भएको छ, ठिक। उहाँले भन्नुहुन्छ सुख दुःखको संयोग हो यो, अघि। तपाईँ अरूले भन्नुहोस् जीवन के हो? तपाईँ भन्नुहुन्छ खोजी हो।
यतिमै कुरा गरौँ। जीवन खोजी हो भनेर जब भन्दै हुनुहुन्छ, खोजिरहनु पर्यो जीवनलाई, होइन? जीवन खोजी हो, हामी यो सिद्धान्तमा छौँ, यो हाम्रो सिद्धान्त हो, यो परिभाषा एउटा सिद्धान्त हो, ओके? अनि यो खोजी हो भनेको उहाँको पनि त्यही हो, डिस्कभर भनेको त्यही हो। यो सिद्धान्तमा हामी छौँ, खोजी नै रहन्छौँ, खोजी नै रहन्छौँ, खोजी नै रहन्छौँ। के भएछ भने एकजना व्यक्ति थिए, सायद नाम अहिले मेरो उसमा आइराखेको छैन, साँच्चै ऐतिहासिक कुरा हो। उनले यस विषयमा एउटा किताब लेखेका छन्, आइदर अर भनेर किताब पनि छ, किर्कगार्ड नाम हो कि जस्तो लाग्यो मलाई, हो कि ब्रिटेनतिरका मान्छे हुन्। र एउटी केटीसित उनको प्रेम परेछ। प्रेम परिसकेपछि केटीहरू त सुरक्षित हुन चाहन्छ नि, अनि एक वर्षभित्रै विवाह कहिले गर्ने भनेर सोधिन्, होइन? प्रेम भएको एक वर्षभित्र। उनले भने कि अलि विचार गरौँला। अब त्यो धेरै विचार गर्ने मौका छैन, कति दिन विचार गर्ने तिमीले मलाई बताऊ भन्दा मैले पछि तिमीलाई जवाफ दिउँला, म जवाफ दिउँला। गए, लाइब्रेरीभित्र पस्यो। लाइब्रेरीभित्र के स्टडी गर्न थाल्यो भने विवाह गर्दा कति लाभ हुन सक्छन्, विवाह नगर्दा कति लाभ हुन सक्छन्, एकदम रिसर्चमा गयो। सारा ती बुकहरू त्यस्ता जुन थिए लन्डनको लाइब्रेरीभित्र प्रवेश गर्यो। त्यो प्रवेश गरिसकेपछि यिनी त त्यो काम गर्नलाई 2 वर्ष लाग्यो। 2 वर्षमा केमा पुग्यो भने बिचबिचमा के भइराखेको थियो भने कहिले विवाहबाट घाटा बढी देखिन्छ पोइन्टहरूमा, कहिले विवाहबाट अलिअलि हल्का हल्का फाइदा देखा पर्छ, अरू देखिएको थिएन। अन्तमा गएर चाहिँ फाइदामा केही पोइन्टहरू बढी आयो। त्यसपछि चट्टै त्यो ठाउँ छोडेर अब विवाह गर्नुपर्छ भन्दै उनी आए। 2 वर्ष होइन 4 वर्षमा गरेछन् यिनले, हो कि 4 वर्षको अनुसन्धान पश्चात आए। आएर सिधै तिनको घरमा गए। अनि फलानी कहाँ छ भनेर सोद्धाखेरि फलाना ठाउँमा छ भनिदियो। अर्काले किन आएको के हो के हो, अर्को एड्रेस दियो ठाउँको। त्यो ठाउँमा गए। त्यो ठाउँमा गइसकेपछि एउटा महिला सानो बच्चालाई गार्डनमा काखमा खेलाएर बसिरहेकी थिइन्, ओके। अनि चिनिहाले उनले, ओ डियर, अब मैले तिमीसँग विवाह गर्छु, म तयार छु भने। अनि उनले के भन्छन्, you are so late Kierkegaard, जे नाम थियो, ओके, तपाईँ त धेरै लेट गरिसक्नुभयो, हामीले यो जीवनको खोजी गर्दा गर्दै सिद्धान्तमा धेरै लेट गरिसक्छौँ, त्यो जीवन भेटिँदैन। यस्तै यस्तै परिभाषाहरू हाम्रा अनेक छन्। जीवन एक अवसर हो, त्यो अवसर के को लागि हो त? त्यो अवसरको ताकमा हुँदा हुँदै एउटा अवसर पनि सायद जीवनमा भेटिँदैन होला र पछि पछुतो हुन्छ र दुःखमय अवस्थामा जीवन जान सक्छ। किनकि हामीले जीवन अवसर हो भन्ने सिद्धान्त बनायौँ। नराम्रो काम त हामीले केही गरेका होइनौँ, साँच्चै साँच्चै कुरा बोलेको हो। त्यो अवसरको खोजी गर्दा गर्दै उपयुक्त अवसर त भेट्दै भेटिएन, किनकि त्यो सिद्धान्त हो, सिद्धान्त बनाइसक्यौँ। ओके, त अर्को कुरो जो छ, जीवन सुख दुःखको संयोजन हो भन्नुहुन्छ। अघि त कहीँबाट यो प्रश्न चोरी भयो कि जस्तो पनि लाग्यो, होइन? भएको नि हुनसक्छ, किताब पढेको नि हुनसक्छ, होइन र आफै जाने नि हुनसक्छ, केही पनि छैन भन्दा अलिकति तुक यसमा आयो क्या, थोरै तुक। किनकि जीवनमा सुख अनुभव गर्नुभएको छ तपाईँहरूले? गर्नुभएको छ नि? कहिले गर्नुभएको छ? विवाह गरेको व्यक्तिले विवाह गर्दाको दिनमा सुख अनुभव गरेको छ, त्यो रातमा सुख अनुभव गरेको छ। प्रेम गर्ने व्यक्तिले प्रेम गर्ने पहिला पहिला 2, 4, 10 दिनहरूमा या 1 महिना 2 महिनासम्म सुखको अनुभव गरेको छ। पास हुने व्यक्तिले MBBS pass गर्यो अथवा 12 क्लास 10 क्लास पास गर्यो, त्यो दिनभरि सुख अनुभव गरेको छ। हो, जागिर खाने व्यक्तिले प्रथम जागिरको सही गर्दाका दिन वा तलब बुझ्दाका दिन सुखको अनुभव गरेको छ। सुखको अनुभव विवाह गर्ने व्यक्तिले डोलीमा सुखको अनुभव गरेको छ। सुखको अनुभव छ नि हामीसँग, छैन? हर कसैसँग छ। एक क्लास पास गर्नेसँग पनि सुखको, म पास भएर आएँ भनेर भन्छौ होइन तिमीले, तिमीसँग पनि सुखको अनुभव छ, तर भाषा छैन, किन सानो छ नि, भाषा छैन। अनि दुःखको पनि अनुभव छ, धेरै अनुभव छ दुःखको। ओके, कस्तो कस्तो अनुभव छ त भन्दा पास गरे पश्चात नगर्नेलाई फेल भएको दुःखको अनुभव छ, होइन? जागिर खाने व्यक्तिलाई जागिरमा पीडित भएको दुःखको अनुभव छ, हाकिमले पेलेको दुःखको अनुभव छ, विवाह भएको 3-4 वर्षपछि झगडा भएको दुःखको अनुभव छ, आर्थिक रूपले मार खाएको दुःखको अनुभव छ, पैसा कसैले लुटिदियो चोरिदियो या सापट लगाएर तिरेन 1 लाख रुपियाँ ड्याङ्गै दुःखको अनुभव छ, आफन्तहरू कोही बिते दुःखको अनुभव छ, हो कि होइन? आफन्त बित्नुको दुःखको अनुभव छ नि। यो दुःखको अनुभव के छ भने बडो लामो कालसम्म छ, यहाँ बसिरहेको छ, कहाँ गएर सबकन्सियसमा सुखको अनुभव कन्सियस ब्रेन्समा गयो, कन्सियस ब्रेन्समा पनि पुगेन, कन्सियस माइन्डमा पुगेर पनि प्रत्यावर्तन हुन्छ।
ब्रेनसम्म जाला, तर कन्सियस माइन्डबाट नै चेतन मनमा आउँछ र त्यहीँबाट हराउँछ। त्यसबाट किनकि हामीले फड्को मारिसक्छौँ, विकसित हुन्छौँ। 10 क्लास पास हुनुको सुखको अनुभव के हुन्छ भने 11मा हामी पुग्यौँ। 11मा पुगिसकेपछि 12 कसरी पास गर्ने भन्ने कुरो आयो। अब यो अर्को चिजमा गयो, सुखको अनुभव बिर्सियो, किनकि यो लेफ्टमा छ। दुःखका धेरै अनुभवहरू सबकन्सियसमा घुसेका छन् र त्यहाँ घर गरेका छन्, बार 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 आउँछन्, बार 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 देखा पर्छन्। कहिले तपाईँले पढिरहनु भएको छ त्यहाँ देखा पर्छ, कहिले गाडी चलाइरहनु भएको छ त्यहाँ झक्क देखा पर्छ, कहिले काम गर्दै हुनुहुन्छ त्यहाँनिर झक्क देखा पर्छ। र त्यो दुःखको अनुभव यहाँबाट देखा परेपछि अब जुन स्पिडमा तपाईँले काम गर्नुभएको छ त्यो स्पिड आउँदैन, स्पिड घट्छ। दुःखको अनुभव त्यस्तो छ, कलेक्टेड छ यो, कलेक्टेड छ यो। त भन्दा दुःख र सुखको संयोजन त हो, यति त मानियो होइन। अनि दुःख र सुखको संयोजनबाट हो भन्ने परिभाषामा हामी पुग्यौँ भने पनि अडचन के छ भने हामी कति विकसित भयौँ त, के यसबाट विकसित भयौँ? मैले सधैँ एउटा घटना बताउने गर्छु। मेरी एउटी जेठी आमा थिइन्, तिनी जेठी आमाको दोस्रो बच्चा जन्मँदै थियो, प्रसव पीडा थियो, हगि यस्तो कराइन्, यस्तो यस्तो चिच्याइन्, त्यतिखेर सुनेनी बाहेक केही पनि छैन गाउँघरमा, हगि म आँगनमा बसेर सुनिरहेको छु। बिहान 8 बजेबाट कराएकोले बेलुका 4 बजे बच्चालाई जन्म दिइन्। यति ठुलो पीडा भयो। त्यो पीडामा अनेक प्रतिज्ञा गरिन् उनले, भविष्यमा कुनै बच्चा जन्माउने छैन र जन्माउने प्रकारका कुनै पनि कार्य गर्ने छैन भनेर प्रतिज्ञा गरिन्। मलाई बडा खुसी लाग्यो कि मेरी जेठी आमा अब बसिन्, अब सुखी रहन्छन्। एउटा के जन्म्यो भन्दा पहिले छोरी थिइन्, फेरि छोरो आएको थियो, दुइटै पनि प्राणी भए, यिनका राम्रो भयो भन्ने किसिमको मैले सोचेँ हगि। अनि फेरि अर्कोचोटि पनि इत्तफाक बडा अनौठाको घटना के पर्यो भने म त्यही आँगनमा पुगेको थिएँ र तिनी चिच्याउँदै थिइन्, कराउँदै थिइन्। जेठी आमा किन चिच्याइन् भनेर मैले सोद्धाखेरि फेरि सुत्केरी बेठा लागेको छ भनिन्। मैले गने महिना महिना गन्दाखेरि अनौठाको कुरो कि 12 महिना भर्खर पुगेकै थिएन, पहिलो बच्चा जन्मेको 12 महिना पुगेकै थिएन। ती दुइटै बच्चा मेरो काखमा मरे। बच्चा यानि तिनीहरू ठुला भएर तिनीहरूले आफ्नो 49 वर्षका उमेरमा तिनीहरू मेरै काखमा मरे। त मैले यसरी तिनीहरूलाई देखेको थिएँ। लगातार मेरो जेठी आमाले 15 महिनाको फरक नपर्ने गरी त्यसपछि अनेक बच्चा जन्माइन् अनि छोरै छोरा त्यसपछि जन्मेर अन्तिम छोरी जन्मी। त्यो छोरी यहाँ छ, मैले ल्याएर पालेको छु त स्पार्कमा। त भन्दाखेरि बडा ठुलो कतार उनले जन्म दिइन्। प्रत्येकचोटि पछि फेरि पनि मैले सोचेँ जेठी आमा कराइन् कि कराइनन् भन्दा त्यस्तै गरेर कराउँथिन्, त्यस्तै कबुल गर्थिन्। यो हाम्रो जिन्दगी हो, मेरो जेठी आमाको जिन्दगी, हाम्रो जिन्दगी। दुःख हामी पाउँछौँ र दुःख पाएपछि हामी भन्छौँ कि यस्तो गर्ने छैन मैले, फेरि गर्छौँ तुरुन्तै, हो कि होइन? फेरि गर्छौँ भन्दा अब जीवन सुख दुःख त हो होइन? तर सुख दुःखमा दुःख पाइरहन इनसाइड साइकोलोजीमा हामीलाई दुःख पाइरहन रुचि छ। के भएको यस्तो? किनकि दुःख पाइरहने घटना हामी दोहोऱ्याइरहन्छौँ। हेर्नुहोस् न, दुःख पाइरहने घटना दोहोऱ्याइरहन्छौँ। यसैले हामीले जीवन के हो भन्ने परिभाषालाई सरलतम रूपले गऱ्यौँ भने तथ्यमा हेरेर गर्नु पर्यो। त्यो भाषा चाइनिजले पनि बुझ्नु पर्यो, अमेरिकनले पनि बुझ्नु पर्यो, हामीले पनि बुझ्नु पर्यो, होइन त? सहमति आउनु पर्यो। लन्डनबाट बाबु आउनु भएको छ, उहाँले पनि, र अनेक ठाउँबाट अरू मित्रहरू आउनु भएको छ, उहाँहरूले पनि बुझ्नु पर्यो। भन्दा दिल्लीबाट आउनु भएको छ, उहाँहरूले पनि बुझ्नु पर्यो। भन्दाखेरि त्यो के हो त भन्दा उहाँहरू एकमत हुनु पर्यो नि, यो हो भनेर, होइन त? त्यो कुरा के हो भने अर्कोमा त तपाईँहरू विवादित हुनुहुन्छ, होइन? भन्दा जीवन सुख दुःखको संयोजन हो, तथ्य भयो। सुख छ दुःख छ, सुख छ दुःख छ, सुख छ दुःख छ, यति गरेर गर्दा अन्तिम दुःख च्याँ च्याँ गर्दै जान्छ, अघि अरू सारा मान्छेहरूलाई रहन्छ अन्तिम दुःख। यस्तो जीवन देखिन्छ। यो देखिएको जीवनमा के गर्ने, के गर्ने प्रश्न आयो। के यस्तै रहन दिने? अनि तपाईँहरू यहाँ आएको कारण के हो भने यस्तै रहन नदिने, केही उपाय छ भने त्यसको खोजी गर्ने। सारा मनुष्यको इनसाइड साइकोलोजी त्यो हो र त्यसमा मरेको देख्यो नि त आफूले अन्ततोगत्वा। यसकारण मान्छे अमर हुन चाहन्छ, मर्न चाहँदैन। कोही मान्छे मर्न चाहँदैन।
सबैलाई मर्नु बाँच्नुसँग धेरै सरोकार छैन। प्राणीहरूलाई के हो मर्ने बाँच्ने भन्ने पनि बुझेका छैनन्। मान्छेले मर्ने बाँच्ने भन्ने बुझिसकेको छ, कोही मर्न चाहँदैन। एउटा सानो बच्चालाई 3 वर्षकोलाई हामीले आर्यघाटमा लिएर गयौँ। सारामा मान्छे जलाइराखेका थिए। के गरेको, मान्छे जलाएको गन्ध आउँथ्यो, कोही मान्छे तेर्सिएको थियो। त्यो पुलमा बसेर सबै उसले हेऱ्यो, यस्तो रोयो यस्तो रोयो। तुरन्तै यहाँबाट मलाई लैजानुहोस् भने उसलाई लिएर आयौँ। यहाँ आएपछि खाना खाँदैन, भन्छ कि म मर्छु कि मर्दिनँ। अब तिमी मर्दैनौ भन्न सकिएन, होइन, मर्छौ भन्दा उसले खानै खाँदैन। रोएको छ रोएको छ, त्यो बच्चा अहिले यहीँ छ हगि, रोएको छ रोएको छ। भोलिपल्ट लाग्यो सम्झाउन, किनकि हामी झुटो नबोली किन उसलाई कुरो बुझाउँ भन्ने प्रयत्न गरेको। र त्यसमा कुरो कस्तो बुझेछ भने उसले आफै बुझ्यो कि हामीले के के भन्यौँ सबै मिलेर त्यो थाहा छैन सबैको कुरो, ध्यान गरे मरिँदैन यस्तो बुझेछ। अनि सबैलाई के भन्दै हिँड्छ, ए तैँले ध्यान गरिस् न मर्छस् है, तप गर, ध्यान तप गरे मरिँदैन। आफ्नै आमालाई भन्छ तिमीले तप गरिनौ तिमी मर्छौ, म त अलि ठुलो भएर तप गर्छु अनि म मर्दिनँ। अब यो अमरता त्यति सानोबाट खोजिराखेका छौँ हामीले, क्या अमरता खोजेका छौँ। त्यो अमरता नै आनन्द हो। त्यो अमरता, अमर हुने भए म भनेपछि त आनन्द भयो नि, हो कि? तब आनन्द फलित भइहाल्छ। त्यो अमरता आनन्द हो। हाम्रो खोजी, अन्तिम खोजी के हो त? सुख भनेर जसलाई तपाईँहरूले यहाँ शब्द दिनुभएको छ त्यो आनन्द हो। सुख, सुख मैले किन भन्दिनँ भने सुख क्वाइन्साइडेड छ। सुख भन्दा साथ दुःख आइहाल्यो। आनन्द क्वाइन्साइडेड छैन। आनन्द बिल्कुल अलग शब्द हो। आनन्द बिल्कुल अलग शब्द हो र हाम्रो खोजी त्यहाँसम्मको हो, त्यहाँ हामी पुग्न चाहन्छौँ। यसैले यो जीवनमा त्यहाँसम्म कसरी पुग्ने त, हके भन्दा सुख दुःखमय जीवन छ, हके कसरी पुग्ने त भन्दाखेरि सुखको घटना आयो त्यसबाट शिक्षा लिने, दुःखको घटना घट्यो त्यसबाट शिक्षा लिने। This is lesson. जे तपाईँले पढाइराख्नु भएको छ त्यो एडुकेसन हो, होइन? यो जो मैले तपाईँहरूलाई भनिरहेको छु यो लेसन हो। लेसन, शिक्षा, एडुकेसन र लेसन शिक्षाका दुईटा कुरा छन्। अनि यसलाई पाठ पनि भन्छ, पाठ, लेसनलाई पाठ पनि भन्छ। पाठ के सिक्यौ सवाल यो, तपाईँले पढाउनुहुन्छ, पढाइसकेपछि पाठ के सिक्यौ? A plus B whole square equal to भन्दै सिकाउँदै गइसकेपछि के सिक्यौ? ल गर त, यसको सल्भ गर त, एउटा दिनुहुन्छ नि नमुना, तपाईँ त्यो सल्भ गर्न सक्यो भने पाठ सिक्यो, लेसन 1 तिमीले सिक्यौ, हो कि? त्यो सल्भ गर्न सकेन भने सिकेन, हो कि होइन? त्यस कारण A plus B whole square मात्रै मुख्य होइन, त्यसको पाठ हामीले के सिक्यौँ त्यो मुख्य हो। क ख न न एबिसिडी गर्नु मात्रै मुख्य होइन, त्यो त एडुकेसनतिर हामी लाग्यौँ त्यो कुरो हो। एबिसिडी गर्दा गर्दै हामीले के लेसन हासिल गऱ्यौँ त त्यो कुरो मूलभूत हो। यो लेसन लिने भन्ने कुरा बडा कठिन छ र बहुत कम व्यक्तिहरूले लेसन लिन्छन्। जसले लेसन लिन्छ जीवनका घटनाहरूबाट लिनु पर्यो, जसले जीवनका घटनाबाट लेसन लिन्छ, यानि जसले पढ्छ आफ्नो किताब उसले पाउँछ जीवनको बाटो, उसले जीवनको बाटो बल्ल प्राप्त गर्छ। त्यसकारण हाम्रो यो अहिलेको जो पाठशाला हो जहाँ हामी भेला भएका छौँ, जीवनको किताब पढ्ने पाठशाला हो। र अहिले हामीले के फाइनलाइज गऱ्यौँ अहिलेसम्म भने यो जीवनको किताब पढ्ने पाठशालामा जीवनको पनि किताब छ अरे। अब यसमा तपाईँहरूले विचार गर्नुहुन्छ रातभरि, होइन त? सायद तपाईँहरूलाई निद्रा आउँदैन, प्रखरता तपाईँहरूसँग कति छ त्यसमा भर पर्छ, किनकि जीवनको पनि किताब छ अरे। भोलि त मलाई बताउनुपर्छ, म सोध्छु तपाईँको किताब फेला पार्नुभयो, ल ल्याउनुहोस्, बताउनुहोस्, मलाई दिनुहोस्, हगि? भोलि तपाईँले त्यो किताब मलाई प्रस्तुत गर्नुपर्छ। त्यस कारण आज रातभरि त हामीले आफ्नो जीवनको किताब खोज्ने हो। या त भोलि तिमीले झुट कुरो बोल्यौ, जीवनको किताब छैन, यो कुरो तपाईँले वक्तव्यमा ल्याउने हो, होइन? दुईटा मध्ये एउटा काम त भोलि हुनै पर्यो, नत्र भने यस क्लासमा आएको त केही पनि लाभ लिन सकिएन हामीले। त्यसकारण जीवनको किताब छ जहाँ सुख दुःखका घटनाहरू छन्। सुखका घटनाबाट हामी विकसित भएका छौँ र त्यो यतातिर देब्रे मस्तिष्कतिर भएको हुनाले आएर गइसकेको छ, ओके, किनकि हामीलाई विकसित गरेर छोड्यो। र दुःखका घटनाहरू दाहिने मस्तिष्कमा टाँसिएर बसेका छन् र बार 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 हामीलाई तल खिचिरहेका छन् र हामी जहाँ पुग्न चाहन्छौँ, जहाँ जान चाहन्छौँ, सुख, शान्ति, समृद्धि, स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापन, तपाईँहरूले जे जे भन्नुभएको छ आज त्यो ठाउँमा हामी पुग्न चाहन्छौँ। त्यो तनाव व्यवस्थापन पनि हुँदैन, त्यो सुख पनि फलित हुँदैन, त्यो शान्ति पनि हामीसँग आउँदैन। यस्तो प्रकारको अवस्था छ। जब हामीले यो कुरा अब तपाईँले जीवनको किताबलाई भोलि प्रस्तुत गर्नुहुन्छ, तब हामी यो किताब पल्टाउँला। पल्टाइसकेपछि अलिकति काम हामीले गर्छौँ, धेरै काम तपाईँ गर्नुहुन्छ। त्यो के हो भने किताब त लेख्नु भएको छ हगि, त्यो किताब लेखेर बन्द गरेर राख्नु, अध्याय 1 होइन बन्द गर्यो राख्यो, अध्याय 2 बन्द गर्यो राख्यो, अध्याय 3 बन्द गर्यो राख्यो। हामी खोज्न लगाउँछौँ पहिले अध्याय प्रथममा के छ होइन, त्यो खोज्न लगाउँछौँ। किताब बन्द गरेको छ, त्यो बन्द पुस्तकलाई कसरी खोल्ने, त्यति हो क्या हामीले सिकेको, जम्मा जम्मी सानो कुरो, लिटिल थिङ। त्यो किताबलाई कसरी खोल्ने यो कुरो बताइन्छ, किनकि हाम्रो जीवनको अनुभवमा छ हगे। अनि त्यो जीवनको किताबलाई खोल्ने बताएपछि खोल्न त खोल्नुहुन्छ, बडो खुसी हुनु होला तपाईँहरू, अहिले किताब खोल्न पाएँ मैले भनेर होइन, बाँकी पढ्न सकिँदैन, यस्तो बडा अनौठाको छ। उल्टा परे अक्षर पेटभित्र त्यो भपकै बोल्दछ क्या विचित्र भन्छ नि होइन, भन्दाखेरि त्यहाँ उल्टा अक्षर छन्। अब सुल्टो लेखिएन नि, दुःखले त लेखेको होइन, यस्ता अनेक घटनाहरूले त लेखिएको छ किताब, भन्दाखेरि अक्षर उल्टा छन्, बडा गाह्रो छ। त्यो अक्षर कसरी सुल्ट्याउने, यो कुरोमा हाम्रो सानो अनुभव छ, यो तपाईँहरूसित सेयर गर्छौँ। अब सुल्ट्याउन त सुल्ट्यायौँ हके, त्यतिले पनि काम पुग्दैन, किनभने त्यहाँ हामीले मसी पोखेका छौँ। के को मसी पोखेका छौँ? दुई चार प्रकारका मसीहरू पोखेका छौँ। एउटा प्रथम मसी पोखेका छौँ आँसुको, बहुत रोएका छौँ हामी जीवनमा होइन पवित्र, आफैले गरेर, हे ज्ञानी आमा अज्ञानी हामी, शरणमा आयौँ केही नजानी, जीवनमा गऱ्यौँ अनेक काम, रोइरहेछौँ भोगेर आज, यस्तो अवस्था छ होइन त। यो जो अवस्था छ, be on resonance, please on resonance, you will listen and but the language is not be available to you. Is language is poor, but I am alive here. Huh? You enjoy with me. Huh? You enjoy. त भन्दाखेरि कस्तो छ त? अक्षर उल्टा परेका छन् होइन, भकभकी हुन्छ त्यो। त्यति मात्र होइन, मसी पोखिएको छ। के के मसी पोखिएको छ भन्दाखेरि एउटा दुःखको मसी पोखिएको छ, अर्को क्रोधको मसी पोखिएको छ, अर्को कथाको मसी पोखिएको छ, अर्को व्यथाको मसी पोखिएको छ। ल हेर्नुहोस्, यी मसी अनेक प्रकारका मसीहरू त्यहाँ पोखिएका छन्। अब यी मसी हटाउने, पोखिएका मसीलाई इरेडिकेट गर्ने, मसीलाई इरेडिकेट गर्ने इरेजर हामीले तपाईँलाई दिने हो। तपाईँ आफू मेट्नुहोस्, अक्षर छर्लङ्ग हुन्छ, अब पढ्ने हो, अब पढ्ने हो त्यसपछि। र जानेर जति पढ्दै गइन्छ त्यति एक गहिरो, एक अनुभव, एक मजा, जीवनमा एक स्थिति खुल्दै जान्छ। जति पढ्दै गइन्छ एक अनुभव, एक मजा, एक स्थिति खुल्दै जान्छ। त यति भन्दै अहिलेको यस कक्षालाई म यहाँ समापन गर्न चाहन्छु र भोलि बिहानबाट यस कक्षाको लागि हामी बस्नेछौँ। सायद भोजनको बेला होला, के के होला, आयोजकहरूले तपाईँहरूलाई बताउनुहुनेछ। त्यो सबैको मङ्गल होस्, सबको कल्याण होस्।